र प्रहरी भनेको राति नै ड्युटी गर्नै परेछ, प्लस घाममा, यस्तो घाममा कोरोना भाइरसको बेला अहिले हजुरहरूको माझमा सबैको सुरक्षा दिनको लागि लकडाउनमा ड्युटी खटिराख्नु भएको छ। आफू प्रहरी भएर सँगै ड्युटी गरेका साथीहरूसँग हिँडेका, ड्युटीमा लडाइँमा हिँडेका सबै सम्झँदाखेरि आफूलाई एकदमै त्यो महसुस भयो। अहिले अरू बेला जस्तो सहज अहिले छैन। पहिला लकडाउन नहुँदाखेरि ठाउँ ठाउँमा पसलहरूको ठाउँमा ड्युटी पर्न सक्थ्यो, उनीहरू आफै गएर किनेर नि खान सकिन्छ।
नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरु सामु एउटा रिपोर्ट तयार पारी लिएर आएका छौँ र यो रिपोर्ट तपाईहरुलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईहरुप्रति आभारी छौँ। विश्वभरि फैलिरहेका कोरोना भाइरसले अहिले नेपालमा पनि प्रभावित पार्न थालेका छन्। त्यसकारण सरकारले 7 दिने लकडाउन गर्ने निर्णय गरिएको एक हप्ता सकिसक्दा पनि कोरोना भाइरस भने अझै नियन्त्रणमा आउन नसकेपछि फेरि थप गराएको छ। त्यो भाइरस धेरै नै खतरनाक भएका कारण सरकारले लकडाउन गर्न बाध्यता भएको हो। कोरोना भाइरस विश्वभरि फैलिरहेको कारण हाम्रो देशमा पनि अरू देशको जस्तो नहोस् भनी लकडाउन गरिएको हो। सर्वसाधारण मानिसहरूले लकडाउन नियम पालना नगर्दा नेपाल प्रहरीलाई पनि कन्ट्रोल गर्न निकै ठुलो समस्या परेको छ। लकडाउनको बेला बिहानदेखि बेलुकासम्म घाम पानी नभनी नेपाल प्रहरी ड्युटी गरिरहेको छन्। यति चर्को घाममा प्रहरीहरूले ड्युटी गरिरहेको देख्दा कलाकार बिकाश शर्माले मनन गरी ठाउँ ठाउँमा खटिएको प्रहरीहरूलाई खाजा पान वितरण गरिरहेको छ। सुन्नुहोस्, यसो भन्नुहुन्छ कलाकार बिकाश शर्मा।
बाल्यकालदेखि नै अब भनौँ न पढ्न थालेदेखि अब इच्छा लिएर हिँडेको थिएँ म प्रहरी बन्छु र सपना नि पुरा गरेँ र त्यो सपना पुरा गरेर जुन आफूले तालिममा दिन बिताएँ र कार्यक्षेत्रमा आफूले ड्युटी गर्दाखेरि ड्युटी गरेको त्यसपछि आफूले साथीहरूसँग भोगेको कुराहरू, ड्युटीमा के कस्तो गर्नुपर्ने के नगर्नु हुने त्यो सबै कुरो आज यो लकडाउनको समयमा कोरोना भाइरसले गर्दा अहिले देशभर लकडाउन गरिएको छ। त्यसमा आज लकडाउनले गर्दाखेरि सब आफ्ना आफ्ना जनताहरू सब आफ्नो आफ्नो घरमा बसेर खानपिन गरिरहेको छ, आफ्नो रमाइरहेको छ। कोही टेन्सन सबै पीडा, सबै टेन्सन पीडामा त छ, तर कोही के छ, कोही आफ्नो घरमा राम्रोसँग बसेछ होला, कोही बिचरा खान नपाएर सामानहरू किन्न नपाएर बिजोग भएको छ। त्यो सरकारले अब हेर्नुपर्ने हो। प्लस आज मलाई एकदम खुसी लागिरहेको छ, किन भनेपछि आफू प्रहरीमा भई प्रहरी साथीहरूलाई सहयोग गर्न पाउँदाखेरि म एकदम खुसी र गर्व फिल महसुस गरिरहेको छु। किन उनीहरू दिनरात ड्युटी गर्छ। यस्तो अब कोरोना भाइरसको बेलामा सब आफ्नो आफ्नो ज्यान जोखिममा नराखी सब आफ्नो आफ्नो घर भागेका छन्, कोही कहाँ छन्, कोही के गरिरहेछन्, तर कसैसँग अहिले भेटघाट केही छैन। तर प्रहरी भनेको राति नै ड्युटी गर्नै परेछ, प्लस घाममा, यस्तो घाममा कोरोना भाइरसको बेला अहिले हजुरहरूको माझमा सबैको सुरक्षा दिनको लागि लकडाउनमा ड्युटी खटिराख्नु भएको छ। आफू प्रहरी भएर सँगै ड्युटी गरेका साथीहरूसँग हिँडेका, ड्युटीमा लडाइँमा हिँडेका सबै सम्झँदाखेरि आफूलाई एकदमै त्यो महसुस भयो। अहिले अरू बेला जस्तो सहज अहिले छैन। पहिला लकडाउन नहुँदाखेरि ठाउँ ठाउँमा पसलहरूको ठाउँमा ड्युटी पर्न सक्थ्यो, उनीहरू आफै गएर किनेर नि खान सकिन्छ। तर अहिले लकडाउनमा कुनै पसल खुलेको छैन। त्यो अनुसारले अहिले जब कि एउटै पसल नखुलेपछि उनीहरूले के खानु त? त्यो सोचेर आज मलाई एकदम मन रुएर मैले आफै बिस्कुट, चाउचाउ, पानी, फ्रुटीहरू किनेर सबै साथीहरूलाई बाँड्दै हिँड्दाखेरि एकदम जे होस् आज मैले एउटा अलि राम्रो काम गरेँ भन्ने महसुस फिल भइरहेको छ आफूलाई। र म यसरी नै सधैँ साथीहरूलाई सहयोग गर्नेछु र गरिरहन्छु पनि। र म सबै साथीहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरूले जुन प्रहरीहरू ड्युटीमा खटिएका हुन्छन् तिनीहरूलाई सम्मान गरिदिनुहोस्, कदर गरिदिनुहोस् उहाँहरूको कुरा। उहाँहरूले बोल्नुभएको मिठो कुराहरू हुन्छ। अब तपाईँहरूले नभएको कुराहरू भनेर तर म भन्यो, यो भन्यो, मलाई गाली गर्यो भन्नुहुन्छ, त्यो एउटा सभ्य व्यवहार होइन। तपाईँहरू नि बुझ्ने खालको हो होइन, अब बुझ्नुहुन्छ। त्यही अनुसारले तपाईँहरूले एउटा भनौँ न अब प्रहरीहरूले खटिरहेको बेलामा उहाँहरू भोकै प्यास ड्युटी गरेर हुन्छ र उहाँहरूले तपाईँहरूलाई केही भन्यो भने नि तपाईँहरू ठुलो कुरो गरेर उहाँहरूसँग झगडा गर्नु खोज्नुहुन्छ, तर त्यो असल व्यक्तिको सभ्य व्यवहार होइन। हजुरहरू नि प्रहरी नै हुन्, हामी वर्दी लागेको प्रहरी हुन्, तपाईँहरू बिना वर्दीको प्रहरी हुनुहुन्छ। तपाईँहरू आफै स्वयं राम्रो भइदिनु। हजुरहरूले यो लकडाउनको बेलामा एउटा समय दिएको छ हजुरहरूलाई, जुन समय हजुरहरूलाई सामान किन्नको लागि, खाद्यान्नहरूको लागि हजुरहरूलाई छुट दिएको छ, त्यो समय मात्र हजुरहरूले उपयोग गर्नुहोस्। अरू बेला हजुरहरू बाहिर ननिस्किनु, किनकि यो हजुरहरूको लागि हो। यो सरकारले जुन नियम लगाएको यो, किनकि बाहिर हेर्नु यत्रो मै भन्ने देशहरू अहिलेसम्म कसैले कि भ्याक्सिन निकाल्न सकेको छैन, कुनै उपचार अहिलेसम्म सक्सेस गर्न सकेको छैन र यसको अहिलेसम्म कुनै होला भन्ने ठेगान पनि छैन। आज हुन्छ भोलि हुन्छ, यसको कुनै फिक्स छैन। हाम्रो सरकारले एकदम राम्रो काम गर्नुभयो, लकडाउन लाएर एकदम राम्रो गर्नुभयो र अहिलेसम्म कोही जोखिममा पनि हुनुहुन्न। त्यही बाहिरबाट आएका 3जना व्यक्तिहरूमा भएका अहिले प्लस 2जना बढेर 5जना भएका छन् र अहिले उहाँहरू नि एकदम कन्ट्रोलमा भइसक्नु भएको छ र रिकभर भइसकेको हुनाले हजुरहरू सब घरमा बसेर नियम पालना पुरा गरिदिनु र लकडाउनको बेलामा घरमै बसेर फ्यामिलीहरूसँग समय बिताउनु होला। धन्यवाद।